नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, organised by Nagarik Chaso multimedia private limited, Khandbari Sankhuwasabha.
शिक्षा, स्वास्थ्य, रोजगारी सबै साथमा छ। समृद्ध नेपाल बनाउने अब हाम्रो हातमा छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डलमा रहनुभएका निष्पक्ष निर्णायक मण्डलज्यू र विभिन्न भर्चुअल नेटवर्कद्वारा मेरो आवाज आफ्नो कानमा गुन्जयमान राख्नुहुने तपाईँहरू सम्पूर्णप्रति स्वीकार्नुहोस्। म खोटाङ जिल्ला हालीसेतु आचुङ नगरपालिका वडा नम्बर 10 अर्खौलेमा अवस्थित श्री सरस्वती माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत छात्रा कञ्चनपुरीको तर्फबाट न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त म यस राष्ट्रिय बाल दिवस 2081 को अवसरमा नागरिक चासो मल्टिमिडिया प्रणालीलाई विशेष धन्यवाद दिन चाहन्छु र आजको यस वक्तृत्व कलामा भाग लिन पाउँदा म आफूले आफूलाई अत्यन्तै भाग्यमानी ठान्दछु। र मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ समृद्ध नेपालको लागि हाम्रो भूमिका। सर्वप्रथम महोदय, के हो त समृद्ध? समृद्ध भनेको विकास हो र विकास भनेको उन्नति हो, प्रगति हो, रूपान्तरण हो र परिवर्तन हो। यही नै हो समृद्धि। र समृद्ध बनाउनको लागि कुनै पनि देशमा आर्थिक, मानवीय, भौतिक, प्राकृतिक सम्पूर्ण स्रोत साधनको अथाह भण्डार रहेको हुन्छ, तर सही रूपमा परिचालन वा व्यवस्थापन गर्न नसकेको खण्डमा कुनै पनि देश स्वतः समृद्धि प्राप्त हुन सक्दैन। हाम्रो देश नेपाल पनि त्यस्तै प्राकृतिक स्रोत साधनले अति नै भरिपूर्ण हाम्रो देश नेपालमा प्राकृतिक स्रोत साधनको उति नै कदर भएको छैन र यस प्राकृतिक स्रोत साधनलाई कसरी चाहिँ व्यवस्थापित गर्ने हो, व्यवस्थित गर्ने हो भन्ने त्यो जिम्मेवारी हामी मानवीय स्रोतलाई रहेको छ र हामीले त्यसलाई बुझिरहेका छैनौँ। प्राकृतिक स्रोतको कुरा गर्ने हो भने हिमालको शिर, स्वच्छ हावाको काख र स्वच्छ हावा जलस्रोतको काख र जडीबुटी र खनिज पदार्थको जमिन भएको र नेपाल आमाको आशीर्वाद साथै वीर पुर्खाहरूको परित्यागलाई देखेर पनि हामीले अहिलेसम्म समृद्धितर्फ मोडिन सकिरहेका छैनौँ। शिक्षित भएर पनि हामीले शिक्षाको ज्योति बाल्न सकिरहेका छैनौँ। एउटा प्रसिद्ध दार्शनिक अरस्तु एरिस्टोटलको भनाइरहेको थियो कि शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। हो, शिक्षाले मिठो फल दिन्छ, तर हामीले अहिलेसम्म शिक्षालाई त्यो नजरले हेरिरहेका छैनौँ। कुनै पनि देश विकसित गर्नु छ भने त्यस देशका आर्थिक भौतिक स्रोतलाई परिचालन गरेर मानवीय स्रोतले व्यवस्थित गर्ने हो, तर हाम्रो देशको मानवीय स्रोतले शिक्षा ग्रहण गरेर बौद्धिक पलायन भइरहेका छौँ र हामी शैक्षिक प्रमाणपत्रधारी बनाई विदेशतर्फ पलायन गरिरहेका छौँ। हामीले हाम्रो युवा पिँढीलाई देशमा केही गर्नु छ, देशमा केही विकास गर्नु छ भनेदेखि सबैभन्दा सुरुको बाटो भनेको शिक्षा हो र त्यो शिक्षालाई हामीले त्यो नजरले नहेरेर हामीले अन्य अन्य नजरले हेऱ्यौँ र दिन प्रतिदिन हाम्रो युवा पिँढीलाई हामीले विदेशतर्फ पलायन गर्न बाध्य रहेका छौँ। युरोपको कोरियाको आश छोडी गाउँघरकै खोरियामा केही गर्ने हो भने विकास हुन सक्थ्यो, तर त हामीले बुझिरहेका छैनौँ र हामी दिन प्रतिदिन गइरहेका छौँ। विकास के हो र कसरी हुन्छ त्यो हामीले बुझ्दा बुझ्दै पनि हामी गर्न सकेका छैनौँ। भन्छौँ कि हाम्रो देशको सरकार ठिक छैन, भन्छौँ हाम्रो देशको सरकार ठिक छैन, तर कसरी ठिक हुने, त्यो पार्ने कसको हातमा छ र कसरी पार्ने हो, त्यो सम्पूर्णको लागि त हामीले नै गर्ने हो नि। तर विडम्बना हाम्रो देशको स्थिति नै त्यही रहेको छ। आज एउटा सरकारको कुनै एउटा सरकार गठन भएर केही दिनमै त्यो सरकार भत्किन्छ। त्यस्तै गरिबी, त्यस्तै देशमा अत्यन्तै गरिबी रहेको र किसानहरूको मरण साथै भ्रष्टाचार र अन्य कुसंस्कारहरू कुरीतिहरू भएको कारणले हाम्रो देश विकसित हुनबाट बाध्य रहेको छ। विकसित कसरी पार्ने हो, केले पार्ने हो, हामी त्यो बुझिरहेका छैनौँ। वीर पुर्खाहरूको त्यत्रो योगदान रहेको हाम्रो देश, वीर गोर्खाली भनेर चिनिने हाम्रो देश, उनीहरूले आफ्नो रगत र पसिनाले आफ्नो देशलाई बचाएका थिए त हामीले हाम्रो शिक्षाले हाम्रो देशलाई बचाउने हो, तर हामीले त्यो सम्भव गरिरहेका छैनौँ। हामीले पृथ्वीमै भएर केही गरिरहेका छैनौँ। अन्य देशका नागरिकहरू मङ्गल ग्रहमा गएर घर बनाउन थालेका छन्, तर हामीले आफ्नै देशमा एउटा घर बनाउन सकेका छैनौँ र विदेश पलायन भइरहेको छौँ। किन भइरहेको छौँ, के कारणले भइरहेको छौँ, कसरी भइरहेको छौँ, त्यो सम्पूर्ण कारण हामीलाई थाहा छ र भए तापनि हामी भन्दछौँ कि हाम्रो देशको सरकार छैन। सरकार कसरी बनाउने, के बनाउने, त्यो सम्पूर्ण हाम्रो हातमा छ, भए तापनि हामीले केही गरेका छैनौँ। प्राकृतिक स्रोत साधन अत्यन्तै रहेको हाम्रो देश नेपालमा त्यसको प्रचार प्रसार गर्न नसकेको खण्डमा आज हामी स्वतः समृद्धि प्राप्त गर्न सकेका छैनौँ र भन्छौँ कि हाम्रो देशको सरकार छैन। सरकार किन छैन, कहाँ छैन, कसरी छैन, त्यो हामीलाई सम्पूर्ण थाहा छ र थाहा भए तापनि हामी केही गर्न नसकिरहेको र आफूलाई लज्जात बनाइरहेका छौँ। कुनै पनि देशको विकास गर्नु छ भने त्यस देशको विकास प्राकृतिक स्रोतले त हुन्छ नै, भौतिक स्रोतले हुन्छ नै, तर हामीले मानवीय स्रोतलाई उत्तिकै ध्यान दिएका छैनौँ। जिन्दगीमा, जीवनमा पैसा कमाउनु नै ठुलो सपना हामी नेपालीहरूले देखिरहेका छौँ र दिन प्रतिदिन कक्षा 12 उत्तीर्ण गर्ने बित्तिकै हामी विदेशतर्फ निर्यात भइरहेका छौँ। देशलाई कसरी समृद्धको बाटोमा लाने हो त्यो हामीले केही सोचेका छैनौँ र दिन प्रतिदिन हामी त्यही काम गरिरहेका छौँ र त्यही गर्नेछौँ। अहिले हेर्ने हो भने कक्षा 9-10 पढ्ने विद्यार्थीहरूको पनि सपना के छ भनेर भन्दाखेरि कक्षा 12 पढेर विदेश जाने। विदेश किन जाने भन्दाखेरि नेपालमा सरकार छैन, नेपाल समृद्ध छैन, त्यसैले जाने। त नेपाल समृद्ध कसरी बनाउने, के बनाउने, हाम्रो मनभित्र त छ, तर त्यो मनभित्रको ऊर्जालाई चाहिँ हामीले बाहिर निकाल्नु छ र देशलाई कसरी समृद्ध बनाउने, किन बनाउने, त्यो हामीलाई थाहा हुँदा हुँदै पनि हामीले समृद्ध नबनाएको खण्डमा आज हामी स्वतः समृद्धलाई देखि देखि पनि हामी समृद्ध प्राप्त गर्न सक्दैनौँ। कुनै पनि देशमा गएर एउटा राम्रो फोटो हालेर पठाउँछौँ हामीले आफ्नो घर परिवारका व्यक्तिलाई र भन्छौँ कि यस्तो समृद्ध छ हाम्रो यो ठाउँ र त्यो देश त के हो र भनेर भनिरहेका छौँ। त्यो देशलाई समृद्ध, हाम्रो देशलाई समृद्ध कसरी पार्ने त्यो हामीलाई थाहा हुँदा हुँदै पनि हामी त्यसलाई समृद्ध नपारी भन्छौँ कि भाइ बहिनीलाई पनि हामी के भन्छौँ भने तिमी पनि यहाँ आउनुपर्छ है भनेर भन्दछौँ। यहाँ नआइकन त्यही केही गर्नुपर्छ है, समृद्ध बनाउनुपर्छ है, म आए पनि तिमी नआऊ है भन्नुको साटो हामी हाम्रो देशलाई समृद्ध बनाउनुको साटो विदेशमै हाम्रो युवा पिँढीहरूलाई बोलाइरहेका छौँ र बोलाउने काम जारी रहेको छ। किन यो गरिरहेका छौँ हामीले, त्यो हामीलाई थाहा हुँदा हुँदै पनि हामी यो गर्न बाध्य रहेका छौँ। देश विकास गर्नु छ भनेदेखि सबैभन्दा ठुलो आधार नै त्यही हो र त्यसैलाई हामीले गलत्याइरहेका छौँ। कुनै पनि ठाउँ स्थान झन् अझ पहाडी मुलुकमा हेर्ने हो भने त कुनै विवाह र कुनै मरणमा युवाको त झन् भूमिकै रहेको हुँदैन, युवा त हुँदै हुँदैनन्। केही गर्ने सामाजिक कार्य गर्न खोज्यो भने कि त वृद्ध वृद्धा, कि त महिला, कि त केटाकेटी रहेको हुन्छ। त्यस देशका युवाहरू, त्यस ठाउँका युवाहरू नै नभएको कारणले आज हाम्रो कुनै पनि विकास गर्यो भनेदेखि त्यो विकास हुँदैन र विकास भइरहेको छैन। असारे विकास भइरहेको छ, भएको विकास पनि र त्यस विकास पनि नभएको कारणले भर्खरै मात्र नारायणगढ फुङलिङ सराटमा धेरै भौतिक क्षति, मानवीय क्षति र आर्थिक क्षति भएको छ। त्यो क्षति किन भयो भन्दाखेरि देशमा हामीले दक्ष जनशक्ति इन्जिनियरलाई पठाउन सकेनौँ र हामीले केही गर्न सकेनौँ। त देश विकास गर्नु छ भने दक्ष जनशक्तिको आवश्यकता पर्दछ र दक्ष जनशक्तिको निर्माण गर्ने हामी शिक्षाले हो र शिक्षालाई हामीले त्यो नजरले नहेरी अन्य नजरमा हेरेका छौँ र शिक्षालाई त्यो नजरमा हेर्नुपर्छ भन्दै म मेरो दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents digital speech Nepal season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirashtra Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, अर्गनाइज्ड बाई नागरिक चासो मल्टिमिडिया।